जेनजी आन्दोलनको मुख्य माग भनेको भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारबाही र सुशासन। तर अहिलेको यो चुनाव प्रणाली अनुसार 6 महिनामा चुनाव गर्दा ओलीको ठाउँमा देउबा या अर्को आउने बाहेक अरू केही पनि हुनेवाला छैन। यही अस्थिरता र ठगबन्धनको राजनीति सुरु हुन्छ र घुमिफिरी यिनै असफल नेताहरूको हातमा सत्ताको चाबी पुग्छ। पछिल्ला 15 वर्षमा नेपालमा 14वटा सरकार फेरिएका छन्। हामीले पहिले देखिसक्यो यही खेल, यही फोहोरी राजनीति। जस्तो कि आफ्नो सत्ता जोगाउन कानुन परिवर्तन गरेर रेशम चौधरीलाई जेलबाट बाहिर निकाल्ने होस् या माधव नेपाल जो दुई ठाउँबाट चुनाव हारेका व्यक्ति उनलाई समानुपातिकबाट मनोनयन गरेर प्रधानमन्त्रीसम्म पुर्याउन होस्। सत्ता नछोड्नका लागि कहिले यससँग मिल्ने, कहिले त्यससँग मिल्ने। राजनीतिक इमान्दारिता भन्ने चिजै छैन, लाज शरम भन्ने चिज नै छैन। त्यसैले चुनाव गराउनु मात्र अहिलेको सरकारको म्यान्डेट होइन। मुख्य काम भ्रष्टाचारीलाई कानुनको कठघरामा ल्याएर कडाभन्दा कडा सजाय दिने र सुशासनको आधार तयार गर्ने। भ्रष्टाचार विरुद्धको कारबाहीमा ठुला नेताहरूलाई पनि छुट छैन र अन्तरिम सरकारले यो कदम चाल्न ढिला गर्नु हुँदैन। जति ढिला भयो त्यति गाह्रो हुनेछ, सबुत मेटाउन यिनीहरू लागि पर्नेछन्। अन्तरिम संविधानको व्यवस्था गरेर भए पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लागू गर्नुपर्छ, नत्र चुनावमा जानुको कुनै अर्थ नै छैन। अहिलेको राजनीतिक अस्थिरताको एउटा मूल कारण समानुपातिक चुनाव प्रणाली, यो पुरै खारेज हुनुपर्छ। पिछडिएका जनताको प्रतिनिधित्वको नाममा यो त खालि चुनाव हार्ने डर भएकाहरूलाई संसद बन्न मिल्ने बाटो बनेको छ। मनोनयन गरेर आफ्नो छोराछोरी श्रीमतीहरूलाई जथाभावी ठुलोभन्दा ठुलो पद दिलाउने माध्यम बनेको छ। त्यसैले सांसद, मन्त्री र प्रधानमन्त्री बन्न प्रत्यक्ष निर्वाचन जितेर आउनै पर्ने बाध्यकारी नियम चाहिएको छ। प्रशासन र सार्वजनिक संस्थानहरूमा हुने अनावश्यक हस्तक्षेप बन्द हुनुपर्छ। सबै खाले राजनीतिक नियुक्तिहरू बन्द हुनुपर्छ। दक्षताको आधारमा मात्र लोकसेवाको माध्यमबाट छनौट हुने व्यवस्था लागू गर्नुपर्छ। यति सानो देशमा यति धेरै प्रदेशहरूको काम नै छैन। प्रशासनिक खर्च एकदम धेरै छ। पार्टीहरू पहिला एक ठाउँमा लड्थे, अहिले 7 ठाउँमा लडिरहेको छन्। त्यसैले सकेसम्म प्रदेश सरकारहरू पनि पुरै खारेज गर्नु नै उत्तम हुनेछ। असफल नेताहरू यो सबै आमूल परिवर्तनको बाधक पक्कै बन्नेछन् अनि फेरि भाँजो हाल्ने काम पक्कै गर्नेछन्। त्यसैले जेनजी आन्दोलन र नेपाली जनताहरू चनाखो हुनु जरुरी छ। मुख्य मागहरू सम्बोधन नभएसम्म चुनाव अर्को 6 महिना सरे पनि केही छैन, तर सुशासनको लागि आधार तयार गर्नै पर्नेछ। यस्तो मौका बारम्बार आउँदैन। आवश्यक परे जस्तोसुकै अध्यादेश ल्याउन पनि सरकार तयार हुनुपर्छ। जनता र जेनजीले समर्थन गर्नेछन्। आखिर राष्ट्रपति पनि त्यही काङ्ग्रेसको असफल नेतृत्वको एउटा हिस्सा हुन्। यदि उनी यो अध्यादेशको बाधक बन्छन् भने सरकारले जनतालाई भनोस्, जेनजी र जनताले खबरदारी गरिरहनेछन्। प्रधानमन्त्रीज्यू, खुट्टा नकमाउनुहोस्, किनभने जेनजी शहीदको आत्माले शान्ति पाउनुपर्छ, भ्रष्टाचार र कुरीति बन्द हुनुपर्छ। अब अति भइसक्यो, देशले निकास पाउनुपर्छ। यदि तपाईँ पनि सुशासनको लागि आवाज उठाउन चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोस् र यो भिडियो सेयर गर्नुहोस्।
मलाई के मार्छस्, म आफैभित्र मरिसके कति संसार छ। त जति मार्न खोज्छस् मलाई झन् जीवित पार्छस्।